राष्ट्रिय समाचार समितिले मिडिया सङ्ग्रहालय सञ्चालनमा ल्याउने जमर्को गरेको छ। हामीसँग विभिन्न कालखण्डमा प्रयोग भएका सामग्रीहरू हामीसँग प्रयोगविहीन अवस्थामा रहेका थिए। राष्ट्रिय समाचार समिति ६३ वर्ष पहिला स्थापना भएको संस्था हो र यो ६३ वर्षका सन्दर्भमा चाहिँ यो ६३ वर्षका बिचमा अनेक प्रकारका सञ्चारसँग जोडिएका प्रविधिहरू हामीले प्रयोग गऱ्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, होइन, यो विभिन्न थरीका माइकहरू आए, विभिन्न थरीका रेकर्डर आए, विभिन्न थरीको मोबाइल आयो। हामीले लिथो मेसिन प्रयोग गऱ्यौँ, हामीले रिको मेसिन प्रयोग गऱ्यौँ, हामीले अफसेट प्रयोग गऱ्यौँ, हामीले टेलिप्रिन्टर प्रयोग गऱ्यौँ, हामीले क्यामेरा विविध खालका क्यामेरा प्रयोग गऱ्यौँ, हामीले विविध खालका हामीले कम्प्युटर प्रयोग गऱ्यौँ। विदेशी सञ्चार माध्यमबाट प्राप्त गर्ने समाचार प्राप्त गर्ने सन्दर्भमा हामीले यो डाटा रिसिभरहरू हामीले प्रयोग गऱ्यौँ। हाम्रो एकताका रेडियोको लागि हाम्रो के छ भने स्टुडियो पनि थियो, त्यो स्टुडियोमा पनि हामीले केही सामग्रीहरू प्रयोग गऱ्यौँ। यी सबै कुराहरू अहिले त त्यति महत्त्वपूर्ण नलाग्न सक्छन्। अहिलेको नयाँ जेनेरेसन यो डिजिटल पुस्तामा काम गरिरहेका पत्रकारका लागि त्यति उपयोगी नहुन सक्छ। तर सञ्चारको विकास नेपालमा कसरी भएको रहेछ, राससले आफ्नो विकास यात्रा कसरी थालेको रहेछ, नेपालमा पत्रकारिता कसरी अगाडि बढेको रहेछ भन्ने बुझ्नका लागि चाहिँ यी सामग्रीहरूको संरक्षण जरुरी हामीले ठान्यौँ। अहिले हामीले सानो स्केलमा यो काम हामीले सुरु गरेका छौँ। यसलाई हामीले सङ्ग्रहालय भनेका छौँ, होइन। र यसमा हामीले करिब 46 प्रकारका सामग्री हामीले अहिले पहिलो चरणमा चाहिँ हामीले राखेका छौँ र आगामी दिनमा यसलाई हामीले अझै बढी विस्तार गर्ने, विकसित गर्ने हामीले सोच बनाएका छौँ। निश्चित रूपमा पनि यो हेर्दा सानो देखिएला, यहाँ यो कोठा एउटा कोठामा छ, यो सामग्री पनि थोरै देखिएला, तर आम सञ्चारको पत्रकारिताको विकास नेपालमा कसरी भएको रहेछ त्यस विषयमा कसैले अध्ययन गर्न चाहनुभएछ, कसैले अनुसन्धान गर्न चाहनुभएछ भने यो एउटा महत्त्वपूर्ण ठाउँ हुनेछ। हाम्रो यसका अतिरिक्त, यो कोठाका अतिरिक्त हामीसँग अर्को कोठा पनि छ, जहाँनिर त्यो पनि सङ्ग्रहालयकै पाटो हो। त्यहाँनिर हामीले के छ भने राससका बुलेटिनहरू राखेका छौँ। हामीसँग 18 सालदेखिका समाचारका बुलेटिनहरू छन् हामीसँग, होइन, अहिलेसम्मको। अनि बुलेटिन प्रकाशनका सन्दर्भमा पनि विविधीकरण भएको छ। पहिला तपाईँको हातबाट पनि समाचार लेखिएको इतिहास छ राससमा, त्यसरी नै लिथोबाट हामीले काम गऱ्यौँ, रिको प्रेसबाट काम गऱ्यौँ, हामी क्रमशः कम्प्युटर प्रविधिमा हामी भित्रियौँ र अहिले हामी के छ भने बुलेटिन प्रकाशित गर्दैनौँ। अहिले हाम्रो समाचारको सम्प्रेषण भनेको अनलाइनबाट हुन्छ, होइन। यो सबै के छ भन्दाखेरि यो चरणबद्ध विकासका प्रक्रियाहरू हुन्। यी प्रक्रियाहरूको बारेमा अहिलेको पुस्तालाई, भोलिको पुस्तालाई जानकारी नहुन सक्दछ कि हामी कुन ठाउँबाट कसरी के के प्रक्रिया प्रयोग गरेर हामी यहाँसम्म आइपुग्यौँ भन्ने कुरा जानकारी चाहिँ नहुन सक्छ। तर ती कुराहरूका जानकारी दिनका लागि चाहिँ यो सङ्ग्रहालय महत्त्वपूर्ण हुन सक्छ। तपाईँले देख्नुहुन्छ यो कोठामा राष्ट्रिय समाचार समितिको पहिलो समाचार पनि हामीले यहाँनिर प्रयोग गरेका छौँ। यहाँनिर राष्ट्रिय समाचार समिति स्थापना भएको 2018 सालमा हो र 18 सालमा स्थापना हुँदाखेरिको हामीले आफ्नै स्थापना भएको समाचार पनि हामीले यहाँनिर राखेका छौँ। र यहाँ थुप्रै सामग्रीहरू यहाँनिर छन् जो के छ भने अन्यत्र पाउन गाह्रो छ। त्यसले वर्तमानको निर्क्योल भनेको हाम्रो इतिहास कस्तो थियो, हाम्रो अतीत कस्तो थियो, त्यसमा पनि भर परेर गर्न सकिन्छ भन्ने जस्तो लाग्छ हामीलाई। त्यसैले हामीले आफ्नो वर्तमान बुझ्नका लागि अतीत बुझ्नै पर्छ। अतीतमा हामीले कस्ता प्रयास गऱ्यौँ भन्ने कुराको बारेमा हामीले जानकारी पाउनै पर्छ। त्यो नै मलाई के लाग्छ भन्दाखेरि हामीले अतीतलाई सम्मान गऱ्यौँ भने भावी पुस्ताप्रतिको सम्मान पनि हो भन्ने हामीले ठानेर यो सङ्ग्रहालयलाई चाहिँ हामीले अस्तित्वमा ल्याउने प्रयास गरेका हौँ।